दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र लेकसाइड टिभी नेपालबाट हामीलाई एकैसाथ। र आज हामी फेरि काठमाडौँको काठमाडौँ नेचुरोपेथी हस्पिटलमा आएका छौँ। विनोदजी र अनिताजीको जुन तपाईँले भिडियो हेर्नुभएको थियो योभन्दा अघिल्लो श्रृङ्खलाहरूमा, त्यही भिडियोको फलोअपको रूपमा उहाँको बिरामीको अवस्था खास गरेर बुझ्नका लागि भन्दै हामी यो हस्पिटलमा आइसकेका छौँ। र यति बेला हामीसँग जो अनिताजीलाई उपचार गरिरहनु भएको छ यो हस्पिटलमा आएदेखि र कस्तो छ, कसरी उपचार गरिरहनु भएको छ, उहाँको खास अवस्था के हो र अब कसरी निको हुन्छ भन्ने विषयमा कुराकानी गर्नका लागि मेडिकल अफिसर रक्षा श्रेष्ठजी हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। रक्षाजी, स्वागत छ हजुरलाई।
नमस्ते।
तपाईँ त सन्चै हुनुहुन्छ होला?
म सन्चै छु।
बिरामीलाई सन्चो बनाउने काम भइराखेको छ।
भइरहेको छ।
उहाँ अनिताजीको उपचारमा तपाईँ कहिलेदेखि लाग्नुभयो अथवा उहाँ एडमिट चाहिँ कहिलेबाट हुनुभयो?
उहाँ हाम्रो हस्पिटल खोलेको कार्तिकबाट हो।
हजुर।
अनि उहाँ चाहिँ अब कार्तिकको बिचतिर 15 गतेदेखि यहाँ हुनुहुन्छ। अनि अब उहाँको उपचारमा भइसक्यो 3 महिना जति भइसक्यो होइन। अब सुरुमा उहाँ आउँदा चाहिँ अब एकदम पातलो हुनुहुन्थ्यो, अन्डरवेट हुनुहुन्थ्यो उहाँ होइन। अनि त्यसपछि त्यतिखेर उहाँ 27-28 केजी हुनुहुन्थ्यो।
कति केजी हुनुहुन्थ्यो त्यति बेला चाहिँ? हजुर, 24 वर्ष, 24-25 वर्षको युवती खास हुनुपर्ने चाहिँ कति भन्छ तपाईँहरूको पढाइले अथवा तपाईँहरूको त्यो स्वास्थ्यले भन्दाखेरि
अनि पछि त्यो 24-25 वर्षभन्दा पनि उहाँको मेन चाहिँ अब हाइट अनुसार हामीले वेट कति हुनुपर्छ त्यो हुनुपर्छ होइन।
भन्ने हुन्छ? हजुर
उहाँको हाइट अनुसार उहाँको एटलिस्ट वेट 45 to 50 को बिचमा हुनुपर्छ होइन।
हजुर।
तर उहाँ आउँदा जम्मा 28 केजी हुनुहुन्थ्यो होइन। अहिले चाहिँ अब बिस्तारै सुधार भएर उहाँको अहिले 2-3 महिनाको उसमा चाहिँ उहाँको अब अहिले 35 केजी जति उहाँ आउनुभएको छ। अब उहाँलाई क्यालोरी उहाँको श्रीमानले क्यालोरीहरू ल्याएर दिनदिनै खुवाइराख्नु भएको छ होइन। हाम्रो उपचार पद्धतिले पनि उहाँलाई अब अलिकति मद्दत गर्दैछ वेट उसमा गर्नमा, मसाजले, फिजियोथेरापीले होइन। उहाँको मसल्सहरू जति चल्छ उहाँलाई त्यति सजिलो हुन्छ होइन छिटो मास गेन गर्नलाई। त्यही भएर अहिले हुँदैछ बिस्तारै।
खास यो नेचुरोपेथी हस्पिटलमा हुने चाहिँ धेरैलाई थाहा नहुन सक्छ होइन, नाम सुनिराखेको, यो खालको शब्द सुनिराखेको, तर खास के हुन्छ यो हस्पिटलमा भन्ने पनि हुनसक्छ, त्यो जानकारी गराइदिनुहोस् न।
मेनली नेचुरोपेथी भनेपछि अब नेचुरल रिलेटेड हुन्छ होइन। सबै अब बिना केही औषधि भन्दा पनि ड्रग्सहरू युज नगरिकन होइन अब बिरामीहरूलाई निको पार्ने हाम्रो चाहिँ अब प्रयास हुन्छ।
हजुर
त्यसमा चाहिँ अब हाम्रो नेचुरोपेथीमा चाहिँ खास हो भने हाम्रो हाइड्रोथेरापी भन्ने बित्तिकै अब पानीले गर्ने चिकित्साहरू हुन्छ होइन। अनि त्यसपछि अर्को हुन्छ फिजियोथेरापी हुन्छ, फिजियोथेरापी पछि एक्युपङ्क्चर हुन्छ, सियोले गर्ने उपचार। अनि त्यसपछि हाम्रो हुन्छ योगाहरू पनि हुन्छ होइन।
हजुर।
अनि त्यसपछि हाम्रो त्यही हो नै सबै पद्धतिले माटोको पनि हुन्छ। अब यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ अहिले माटोको युज गर्न चिसोमा, त्यही भएर हामीले अहिले गरिरहेका छैनौँ। अब यही सबै मिलाएर हामी नेचुरली नै अब बिरामीहरूलाई निको पार्ने प्रयास गर्छौँ हामी चाहिँ।
विशेष गरेर प्राकृतिक पद्धतिबाट नै निको बनाउने काम यहाँबाट हुन्छ र यति बेला हेरेर बस्नुहुने दर्शकहरूका लागि पनि यो हस्पिटलमा के हुन्छ त सेवा भन्ने लाग्न सक्छ, त्यो हिसाबले पनि मैले यो जोडेको हुँ।
हजुर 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 हजुर।
र अब अनिताजीलाई पहिलाको अवस्थामा पुर्याउन सकिन्छ नि है?
पहिलाको अवस्थामा पुर्याउन सकिन्छ होइन, हामीले पनि प्रयास गर्दैछौँ, त्यसै साथ उहाँको पनि अझै प्रयास चाहिन्छ होइन।
हजुर
हामीले त गरिराखेका छौँ होइन। अनि धेरै अहिले त पहिला रेस्पोन्स पनि गर्नुहुन्थेन बोलाउँदाखेरि होइन, अनि अहिले त हाँस्नुहुन्छ, बोलाउँदाखेरि हाँस्ने बोल्ने गर्नुहुन्छ, त्यो चाहिँ राम्रो भइरहेको छ। अनि हातको मुभमेन्टहरू पनि आउँदैछ।
हजुर।
पहिला उहाँको चाहिँ मेनली लेफ्ट साइडको प्रब्लम थियो उहाँलाई चाहिँ होइन, हात खुट्टा दुवै नचल्ने। अहिले चाहिँ अब उठाउ भन्दाखेरि हातहरू उठाउने प्रयास चाहिँ गर्नुहुन्छ उहाँले।
हुन त तपाईँको पेसाले अब सेवा गर्ने पेसा नै भयो, धेरै थरीका बिरामीहरूलाई निको पार्नुहुन्छ, तर उहाँहरूको कथा चाहिँ अलिक भिन्नै खाले छ होइन। उहाँको श्रीमानको तारिफ धेरैले गरेका छन् र उहाँहरूको खास एक खालको भिन्नै खालको कथा छ, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ र उहाँले गरिरहनु भएको जो विनोदजीले उहाँलाई सेवा पुर्याइरहनु भएको छ एक असल श्रीमानको हैसियतले त्यसलाई कसरी लिनुभएको छ?
त्यो त एकदम पोजिटिभ छ, किनकि अहिलेको यो वर्ल्डमा होइन यसरी 24 आवर्स होइन आफ्नो अब श्रीमतीलाई टाइम दिएर बस्ने धेरै कमै देखिन्छ होइन।
हजुर।
अब झन् यसरी उहाँलाई त अब उहाँले सबै आफ्नो काम छोडेर आउनुभएको छ, 24 घन्टा उहाँकै सेवामा लागिरहनु भएको छ, हामीले त्यो देखिरहेका छौँ होइन। एकदम राम्रो लाग्छ उहाँलाई देखेर पनि कि यस्तो पनि अहिलेसम्म मान्छे हुनुहुँदो रहेछ भनेर। अनि उहाँ हुँदा पनि अझै ऊ अलिक बढी खुसी हुने होइन, त्यो चाहिँ देखिन्छ उसमा।
अब यहाँ कति जति हेरेँ भन्नुभयो तपाईँले उहाँलाई चाहिँ अहिलेसम्म?
अलमोस्ट 3 महिना जति हुन लाग्यो।
अझै कति जतिमा उपचार सकिन्छ अथवा उहाँ निको भएर घर फर्किन सक्ने हुन्छ? कति टाइम लाग्छ ठ्याक्कै भन्न नसके तापनि यति जति लाग्ला भन्ने हुन्छ त्यस्तो?
यति नै अब ठ्याक्कै यति टाइममै लाग्छ भनेर हामी भन्न सकिन्न, किनकि उहाँहरू आउँदा पनि हामीले भनेका थियौँ 2-3 महिना लाग्न सक्छ भनेर, तर अहिले 2-3 महिना भइसक्यो। अनि अब एक्ज्याक्टली यति नै टाइममा यति महिनामै हामी सन्चो गरेर भनेर ग्यारेन्टी दिन पनि सक्दैनौँ होइन। त्यो बिस्तारै अब पेसेन्टको कतिको रिकभरी हुन्छ, कतिको उसले आफ्नो रेस्पोन्स दिइरहेको छ उसको शरीरले, त्यसमा पनि भर पर्छ। मेन त उसको वेट कम भएको कारणले हामीले चाहिँ अब धेरै प्रेसरमा हामीले दिनु हुँदैन होइन चिकित्साहरू, त्यही भएर बिस्तारै बिस्तारै हामी अब बढाउँदै गइरहेको छौँ। पहिला उहाँलाई उसलाई हामीले यहीँ नै राखेर सबै चिकित्साहरू यहीँ, मसाजहरू, फिजियोथेरापी यहीँ आएर गरिदिन्छौँ, एक्युपङ्क्चर। अहिले चाहिँ उसलाई चाहिँ अब बिस्तारै फिजियोथेरापी रुममा नै लगेर एक्सर्साइजहरू गराउनेसम्म हामीले अहिले भएका छौँ।
धेरै मान्छेहरू आर्थिक अभावका कारणले गर्दाखेरि बिरामी भएर बिरामीको बिरामी हुने र मृत्युको मुखसम्म पुग्नुपर्ने अवस्था पनि भएका खबरहरू हामी सुन्न पाइराखेका हुन्छौँ।
हजुर।
तर विनोदजी र अनिताजीको सवालमा चाहिँ सान्त्वना दिनेहरू होइन, उहाँहरूको घाउमा मलाम लगाउनेहरू केही देश विदेशमा रहने नेपाली मनकारी साथीभाइहरूले, दिदीबहिनी दाजुभाइहरूले चाहिँ नआत्तिनुहोस् हामी छौँ भनेर जुन खालको एउटा साथ दिनुभएको छ, त्यस्ता मान्छेहरूलाई डाक्टरको तर्फबाट के भन्नुहुन्छ?
म त उहाँलाई धेरै धेरै धन्यवादै दिन चाहन्छु, किनकि अब उहाँकै सहयोगले होइन उसको अझै उपचारहरू अझै राम्रो हुन जान्छ होइन।
हजुर।
यसरी नै सहयोग गरिदिनु होला उहाँलाई भन्ने, उहाँलाई मात्र नभएर कि अरूलाई पनि परेको सबैजनालाई सहयोग गरिदिनु होला भन्ने।
हामी जोडिन खोजेको चाहिँ दर्शकहरूलाई उहाँ निको हुन्छ कि हुँदैन, कहिलेसम्म निको होला अथवा कति खर्च लाग्छ होला, कस्तो छ अवस्था खासमा भन्ने हिसाबले त्यो जानकारी त खास आधिकारिक त तपाईँलाई हुन्छ, त्यो हिसाबले मैले भन्न खोजेको। उहाँको बारेमा केही भन्नुपर्ने त्यस्तो छ?
यस्तो भन्नाले अब उहाँको सबै ठिक छ होइन।
हजुर।
अब उहाँले अलिकति खुलेर बोल्नु हुँदैन, त्यही भएर हामीले अलिक के हो भन्ने नै थाहा हुँदैन होइन। त्यही भएर उहाँलाई बोलाइराख्ने हामी गरिराख्छौँ होइन। उहाँसँग एटलिस्ट उहाँसँग रेस्पोन्स होस् उहाँको राम्रो चाहिँ।
सामान्य कुराकानी त्यस्तो केही हुन्छ?
सामान्य अब केही कुरा सोध्यो भने चाहिँ उहाँले अब कहिले अलिकति जोड दिएर बोल बोल भन्यो भने चाहिँ बोल्नुहुन्छ होइन।
हजुर।
अब उहाँको श्रीमान अगाडि भयो भने त अझै राम्रोसँगै बोल्नुहुन्छ होइन, अरूसँग अलिकति बोल्न अलिकति खुल्नुहुन्छ, हाम्रो अगाडि चाहिँ अलिकति गाह्रै मान्नुहुन्छ।
अलि खुल्नुहुन्छ। हजुर। हजुर।
तर आजकल चाहिँ अब धेरै राम्रो भएछ अहिले, सबैलाई रेस्पोन्स दिने, हाँस्ने, कुरा गर्ने गर्नुहुन्छ।
हुन्छ, समय दिनुभयो र जुन सेवा तपाईँले पनि गरिरहनु भएको छ आफ्नो क्षेत्रबाट, तपाईँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।